सामाजिक व्यक्तित्व, सहयोगी भावना र कडा स्वभाव भएको एक कुलुङ अगुवा, लेखक तथा समाजसेवी हुन् क्याप्टेन कृष्ण बहादुर गान्खु। उनको जन्म विक्रम सम्वत 1978 साल ज्येष्ठ 15 गते बुबा गम्भीर ध्वज गान्खु कुलुङ र आमा जिनबरी रिन्हो कुलुङको कोखबाट जेठो सन्तानको रूपमा पूर्वी नेपाल भोजपुर जिल्लाको एक दुर्गम गाउँ साबिक कुलुङ गाविसको ओख्रे, हाल साल्पा सिलिछो गाउँपालिका वडा नम्बर 3 मा भएको हो। माझ किराँत भोजपुरमा निम्न मध्यमवर्गीय सामान्य परिवारमा जन्मेका क्याप्टेन कृष्ण बहादुर गान्खु सानै उमेरदेखि एक इमान्दार, आज्ञाकारी, छुकछुके र चकचके स्वभावका थिए। उनका 4 जना दाजुभाइ र 2 जना बहिनीहरू रहेका छन्। उनले विक्रम सम्वत 2005 सालमा भीममाया ngopocho कुलुङसँग विवाह गरेका थिए। उनका 3 जना छोराहरू जेठा भरतमणि गान्खु कुलुङ ब्रिटिस गोर्खा सैनिक, माइला गजेन्द्रमणि गान्खु कुलुङ होटल मकालु भ्यू भेडेटारको सञ्चालक तथा सफल व्यवसायी र कान्छा चुडामणि अर्थात् गौतम गान्खु कुलुङ सफल व्यवसायी तथा कुलुगुस्खामको पूर्व केन्द्रीय कोषाध्यक्ष समेत रहेका छन्। 4 जना छोरीहरू जेठी पम्फादेवी गान्खु कुलुङ सानै उमेरमा बितेका थिए भने माइली हरिमाया गान्खु कुलुङ, साइली लक्ष्मी गान्खु कुलुङ र कान्छी धनकुमारी दिपा गान्खु कुलुङ रहेका छन्।
अब ती गाउँकै अब गाउँमै मागेर बिहा गरेको, मागे पनि चोरे पनि।
ए चोरी बिहे पनि?
ती गाउँकै त हो, पोखरे भन्थ्यो उनीहरूको अलिक माथिल्लो तल, हाम्रो त तल कारी भन्छ। झलक झुलुक भेटघाट त भइरहने। म अलिक सानै थिएँ, ऊ भर्ती भएछ, भर्ती भएर गएछ। सासू रुन्छ अरे, पछारिँदै रुन्छ अरे भनेको त सुनिरहन्थेँ। त पछि आउँदै जाँदै गरेको रहेछ। अनि पछि हाम्रो भेट भएपछि मात्रै राम्रो जाने। चोटि गयो, गयो र फेरि आएपछि मलाई लगेर उतै लगेर गयौँ। हाम्रो पल्टन ऊ मलेसियाबाटै पेन्सिङ आयौँ। माइलो पक्का त त्योभन्दा पहिला उसको दिदी थियो, दिदी खस्यो। अनि त्यो जन्मेको 12 सालमा 70 पुगे भन्छ। बिहेकै साल गइयो होला। फागुनमा बिहा भयो, जेठमा गयौँ हामी। त्यो भेटघाटै हुँदैन थियो हामी त झन्। अब बाबुले कपडा व्यापार गर्थे अरे ससुराले, अनि त्यो ससुरा खसेर फेरि छोराले गर्थे अरे। र पनि हामीले कहिल्यै भेटघाट भएन, देखिनँ पनि।
क्याप्टेन कृष्ण बहादुर गान्खुको बाल्यकालको अधिकांश समय गाईबस्तुको गोठालो, मेलापात र गाउँकै भित्ता पाखा बारीहरूमा गाउँलेहरूसँग अर्म पर्म गर्दै व्यतीत भएको थियो। तत्कालीन समय नेपालमा राणाकालीन अवस्था थियो। गाउँघरमा सर्वसाधारण नागरिकको छोराछोरीले पढ्ने चलन थिएन। त्यही भित्र पर्थ्यो क्याप्टेन कृष्ण बहादुर गान्खु कुलुङ पनि। विद्यालय गएर औपचारिक शिक्षा लिने अवसर कहिल्यै नपाएका क्याप्टेन गान्खुले गाईबस्तुको गोठालो गर्दा गर्दै आफ्नो बुबा गम्भीर ध्वज गान्खुबाट सामान्य प्रारम्भिक शिक्षा प्राप्त गरेका थिए। करिब 18-19 वर्षको उमेरसम्म प्रत्येक वर्ष हिउँदको समयमा सिर्फ नुन र फलाम बोक्न भोजपुरको कुलुङ ओख्रेदेखि धरानको फुस्रे भन्ने ठाउँमा कैयौं पटक खाली खुट्टा पैदलै हिँडेर पुगेका थिए।
उहाँ एकपटक रुनु भएको थियो। यो हाम्रो त्रिपक्षीय सम्मेलनमा हुनसक्छ। यो हाम्रो जुन माकुरी रिदुम्सा थियो एउटा हाम्रो यहाँ सुनसरीमा थियो, एउटा हाम्रो एउटा कुलुङ संस्था भन्ने दुईटा काठमाडौँमा थिए माकुरी र अनि त्यो भेलामा हाम्रो साथीहरू अलिकति नमान्दाखेरि मेरै सन्तान हाम्रै सन्तान यसरी किन भएको, मिलेर जाउँ भनेर उहाँ रुनुभएको मलाई अलिक याद छ। तर पछाडि जे होस् मिलेरै आइयो। अब संस्था भएपछि त हाम्रो कुलुङहरूको कोहीको दैवी प्रकोपहरू त्यस्तोको सहयोग चिठीहरू आइराख्ने, अब कोही लडेर खुट्टा भाँचिएको घोपामा बेडमा छ, अब अलिकति सहयोग भन्ने, अब त्यतिखेर त संस्थामा बजेट पनि नभएको, अब उहाँले आफैले मदेखि यति भनेर 1000-1500, अब त्यतिखेर त 1000-1500 पनि धेरै नै हो। जो संस्थाको नाममा सबैकै नाममा भनौँ न उहाँले दिनुहुन्थ्यो। कतिजना त अब बेड भर्न उता गर्न नसकेर उहाँकै घरमा पनि राखेको हामीलाई थाहा छ। त्यस्तो उहाँ सहयोगी भावना अझ कुलुङमा झन् मडी मेट्ने। र 2051 सालतिर होला यहाँ योखामा अलिकति त्यहाँ बान्तावाको भाषा राख्ने भनेर अलिकति विवाद भयो।
र उहाँ कृष्णबहादुर गान्खुज्यू उहाँ आफै म आफ्नै संस्था खोल्छु, बरु म आफ्नो संस्कार अरूमा समेट्न चाहन्न भनेर उहाँ कुलुङ संस्थामा लाग्नुभयो। विधान पनि उहाँले लेख्नुभयो र हामीले 53मा होला संस्था दर्ता गरियो। उहाँ एकदम सहयोगी र कुलुङप्रति मरिमेट्ने र आफ्नो संस्कार र संस्थाप्रति लागि पर्ने खालको हुनुहुन्थ्यो। अब एकपटक हाम्रो सिसुवामा पनि सम्मेलन भएको थियो, त्यहाँ म पनि पुगेको थिएँ। हाम्रो व्याकरणहरू क्याप्टेन कृष्णबहादुर गान्खुज्यूले छाप्नु भएको बोकेर हामी पनि हिलेदेखि हिँडेर गएको। हाम्रो कुलुङ समुदायले किन्न सक्दैन रहेछ भन्ने सोचले उहाँले कतिलाई त त्यसै पनि दिनुभयो।
गाउँले कष्टपूर्ण जिन्दगी निकै सकस र कठिनपूर्ण दिनचर्या गर्दै गरेका क्याप्टेन कृष्णबहादुर गान्खुको मनमा विभिन्न कुराहरू खेल्न थाल्यो र जीवनका दुःखको भारी कहाँ कसरी बिसाउने र जीवनमा केही न केही गर्नै पर्छ भन्ने सपनाले उनलाई धेरै वर्षसम्म पछ्याइरह्यो र गम्भीर भएर सोच्न बाध्य भयो उनी। क्याप्टेन गान्खु आफ्नो बुवाको कारणले गाउँघरका अन्य साथीभाइभन्दा केही लेखपढ गर्न सक्ने व्यक्ति थिए, जुन समय केही गरौँ भन्ने युवाहरूको लागि उत्तम विकल्पको रूपमा लाहुर जानु अर्थात् लाहुरी बन्नु थियो। नभन्दै उनी विक्रम सम्वत 1997 सालमा 19 वर्षको कलिलो उमेरमै ब्रिटिस गोर्खा सैनिकमा भर्ती भएका थिए। त्यसपछि उनको जीवनमा नयाँ अध्याय सुरु भएको थियो, अर्थात् लाहुरे जीवन।
म भर्ती हुँदाखेरि नै उहाँ सिनियर एनसिएस भइसक्नु भएको थियो। सिनियर एनसिएस भनेको उहाँ अलिकति उच्च दर्जा पुगिसक्नु भएको थियो, अफिसर मात्रै भएको थिएन। र पछि गएर उहाँ अफिसर हुनुभयो। फेरि बस्दा रहँदाखेरि एक अर्को पल्टनमा त्यो एक्सर्साइजहरू गर्ने क्रममा उहाँ अम्पायर भन्छ उहाँ, त्यो अम्पायर भनेको बिचको त्यो एउटा जज जस्तो, कसले कस्तो काम गर्छ भन्ने हेर्नुको लागि एउटा जजको रूपमा अम्पायर भएर आउनुभएको थियो हाम्रो एक्सर्साइजमा, कसले के काम गल्ती गर्छ, के राम्रो गर्छ, के नराम्रो गर्छ कसले भन्ने विषयमा। त्यति बेला हाम्रो अर्कै राइफल कम्पनीमा हुँदाखेरि म चाहिँ सपोर्ट कम्पनीको मोटर प्लाटुनमा थिएँ। मोटर प्लाटुन भनेको मोटर भनेको त्यो इन्डाइरेक्ट डाँडा वरिपरि डाँडापरि बम झार्ने खालको, र त्यसको एमएफसी भनेर भन्छ। त्यो एमएफसी चाहिँ त्यो मोबाइल फायर कन्ट्रोलर हो एमएफसीको अर्थ। त्यो जहाँ जहाँ दुश्मनको ठुलो ठुलो उसहरू छ त्यहाँनिर त्यो गएर लुकेर गएर त्यो मेसेज दिएर त्यहाँनिर त्यो बम उहाँले त्यो कम्प्युटराइज गरेर कम्प्युटरबाट झार्ने काम गर्नुहुन्थ्यो। उहाँहरूको ग्रुपमा नै हामी एमएफसी पनि बसेको, मोटरको पनि हुन्छौँ। त्यति बेला उहाँ आउनु हुँदाखेरि सँगै यसो फाल्टो टाइममा बस्दाखेरि गफसफ गर्दाखेरि नै तपाईँ पनि कुलुङ नै हो रहेछ भनेर त्यो चिनाजानी भयो। अनि त्यतिखेर दाजुभाइको साइनो गरेर हामी बोल्थ्यौँ, राम्रै नै काम पनि गरियो र उहाँले राम्रै रिकमेन्डेसन पनि गर्नुभयो मलाई, मतलब सिफारिसहरू पनि राम्रै छ भनेर मेरो विषयमा पनि राम्रै उहाँले बोलिदिनु भएको थियो। त्यहाँदेखि यहाँ आएपछि चाहिँ हामी एकदम हाम्रो घनिष्ठता बढेर गयो। उहाँले पनि हामीलाई नै साथमा चेपेर खोज्नुभयो। हाम्रा फुपूहरूमा वीरचन्द्र र म नै थियौँ उहाँको साथमा। पहिलो कार्यक्रम उहाँकै घरमा तल हाम्रो भेला भयो। उहाँहरू जहिले पनि हामी जाँदाखेरि लेखि नै रहने, लेखिरहने कुलुङहरूको विशेष पहिला पहिला चाहिँ शब्दकोशहरू धेरै उहाँले सङ्कलन गर्नुभयो, धेरै छ। अहिले पनि उहाँको त्यो सङ्कलन गरेको त्यो शब्दकोशहरू पर सङ्घमा छँदैछ। उहाँको निर्देशनमै हामी चल्ने गर्थ्यौँ। उहाँले जे जे भन्नुहुन्थ्यो त्यो नै गर्ने गऱ्यौँ हामीले प्रायः गरेर। त्यसमा प्रायः वीरचन्द्रज्यू चाहिँ उहाँसँगै हिँड्नुभयो।
गाउँमा खासै औपचारिक पढाइ पढ्न नपाएका उनले ब्रिटिस गोर्खा सैनिक सेवामा भर्ती भइसकेपछि त्यही साक्षर बन्दै अगाडि बढ्ने क्रममा अङ्ग्रेजी भाषा राम्रोसँग बोल्न सक्ने र अरूलाई पनि सिकाउन सक्ने भएका थिए। उनले इङ्ग्लिस आर्मी कोलोक्वियल क्लास प्रथम श्रेणीमा उत्तीर्ण समेत गरेका थिए। आफ्नो क्षमता, दक्षता र कार्यकुशलतासँगै बेलायतमा विशेष सैनिक तालिम लिने मौका पाएका उनले हङकङ, सिङ्गापुर र मलेसिया लगायतका देशहरूमा सैनिक सेवा गर्दै आफ्नो जीवनको लामो र उर्वर समय विदेशी मुलुकमा बिताएका थिए। उनले सैनिक सेवामा सेवा गरेको करिब 11 वर्ष पुग्दै गर्दा विक्रम सम्वत 2008 सालमा गाउँबाट आफ्नो सपरिवार तत्कालीन उनी आफू कार्यरत रहेको देश मलेसिया लगेका थिए।
क्याप्टेन कृष्ण बहादुर गान्खु रोबुज्यू कुलुङ जातिहरूको एक धरोहर व्यक्तित्वको रूपमा हुनुहुन्थ्यो। जब उहाँ चाहिँ ब्रिटिस आर्मीबाट चाहिँ सेवानिवृत्त भइसक्नु भए पछाडि चाहिँ कुलुङ समुदायको लागि असाध्यै उहाँले योगदान दिनुभएको छ। उहाँको योगदान अतुलनीय छ। संस्थापन कालमा नै उहाँले कुलुङ जातिको लागि भनेर एउटा कुलुङ नेपाली भाषाको शब्दार्थ एउटा डिक्सनरी उहाँले प्रकाशन गरिसक्नु भएको थियो। त्यसै गरी प्राचीन कुलुङ वंशावली भनेर पनि पुस्तक लेखिसक्नु भएको छ। एउटा कुलुङ साहित्य सिर्जना सँगै उहाँ साहित्यकार पनि हुनुहुन्थ्यो। पछिबाट उहाँले सबै कुलुङ जातिहरूलाई सबैलाई समेटेर 2049 सालको चाहिँ पौष, जसलाई हामी चाकचाकुर महिना भन्छौँ, चाकचाकुरको 19 गते 20 गतेको दिन उहाँकै घरमा 342 जना भन्दा बढीको उपस्थितिमा उहाँको घरमा चाहिँ देशभरिका कुलुङहरूलाई समेटेर उहाँको नेतृत्वमा पहिलो किराँत कुलुङ गुस्खम स्थापना भएको छ। एउटा चाहिँ हाम्रो विभूति भन्दाखेरि पनि फरक नपर्ला। 2051 सालमा सङ्खुवासभाको बुधबारेमा दोस्रो सम्मेलनमा उहाँ सरिक हुनुभयो। त्यतिखेर पनि उहाँ संस्थापक अध्यक्ष र पछिल्लो अध्यक्ष हुँदै उहाँ चाहिँ कुलुङ सङ्घलाई चाहिँ अगाडि बढाउँदै लानुभयो। 2053 सालमा उहाँकै नेतृत्वमा यो धरान देवीगाउँ स्थित हाम्रो चाहिँ अहिले चाहिँ कुलुङ मार्गमा यो 5 कट्ठा जग्गा र घर यहाँनिर बनाउनुको लागि उहाँले ठुलो योगदान बनाउनु भयो र यो संस्थापनमा हाम्रो चाहिँ पक्षमा उहाँको ठुलो योगदान छ। सपरिवारले पनि अहिले पनि कुलुङ गुस्खामलाई त्यत्तिकै सहयोग गरिरहनु भएको छ। हामी यसरी चाहिँ मन, मुटु र मस्तिष्कमा स्वर्गीय क्याप्टन कृष्णबहादुर गान्खुज्यूलाई हामी सदा सदा स्मरण गरिरहनेछौँ।
क्याप्टेन गान्खु कहिले हङकङ, कहिले मलेसिया, कहिले सिङ्गापुर त कहिले बेलायत सेवाको क्रममा पुग्नु पर्थ्यो। आफ्नो सैनिक सेवाकालीन समयमा बेला बखत फुर्सद हुँदा नेपाली अङ्ग्रेजी स्व अध्ययन गरेका थिए। अङ्ग्रेजी भाषाको क्लासमा त प्रथम नै भएका थिए। प्रथम नहोस् पनि कसरी? उहाँको पढाइप्रतिको तीव्र इच्छा शक्ति र पढाउने शैली पनि साह्रै गजबको थियो। लाहुरीहरू रिटायर्ड पछि नेपाल फर्किँदा अङ्ग्रेजी भाषा राम्रो बोल्न सकोस् भन्ने ब्रिटिस सरकारको पोलिसी पनि थियो, ताकि संसारभर अङ्ग्रेजी भाषाको विकास होस्। त्यही ज्ञानको कारण भाषा जतिको शक्तिशाली संसारमा केही रहेनछ र भाषा बाँचे मात्र मानव अस्तित्व रहने रहेछ भन्ने कुरा क्याप्टेन गान्खुको मन मस्तिष्कमा अमिट रूपमा छाप बसेको थियो। भाषाप्रतिको मोह र आफ्नो मातृभाषा संरक्षणको निम्ति केही लिखित दस्तावेजीकरण गर्नुपर्छ भन्ने एउटा प्रेरणाको स्रोतको रूपमा क्याप्टेन गान्खुले त्यही इङ्ग्लिस आर्मी कोलोक्वेल प्रथम श्रेणीमा उत्तीर्ण गरेको आफ्नो सफलतालाई नै लिने गरेका थिए। सैनिक सेवामा कार्यरत उनी छुट्टी हुँदा प्राय नेपाल आइराख्नुहुन्थ्यो। जतिखेर नेपाल आएको बेला विक्रम सम्वत 2020 सालमा धरानको किराँत चोक स्थित घर किनेका थिए, जुन ठाउँलाई अहिले गान्खु निवासको रूपमा समेत चिन्ने गरिन्छ। त्यसपछि क्याप्टेन गान्खु विक्रम सम्वत 2023 सालमा 26 वर्षसम्मको आफ्नो सैनिक सेवाको जीवनबाट क्याप्टेन पदमा रिटायर्ड भए पश्चात भोजपुरबाट बसाइसराई गरी धरानमा स्थायी रूपमा बसोबास गरेका थिए।
अनि 19 वर्षको उमेरमा लाहुरे भर्ती गएर पछि क्याप्टेन भएर चाहिँ पेन्सन आउनुभयो। त्यस पछाडि निरन्तर समाजसेवा, विशेष गरी कुलुङ संस्था सङ्घ संस्थालाई चाहिँ अगाडि बढाउनुको लागि उहाँले निरन्तरता त्यो प्रयास गर्नुभयो। अनि कुलुङ सम्बन्धी नै 4-5वटा पुस्तकहरू पनि लेख्नुभयो। एकदमै कुलुङ समाजलाई कसरी अगाडि बढाउने भन्ने एकदम चिन्तन मनन गर्नुहुन्थ्यो। परिवारलाई चाहिँ अब भन्दा पनि सङ्घ संस्थालाई नै कसरी अगाडि बढाउने भन्ने चाहिँ उहाँको एकदमै चिन्तन मनन, एकदम अध्ययन गरिराख्ने, लेखिराख्ने, होइन, पुस्तकहरू लेखिराख्ने त्यस्तो स्वभावको हुनुहुन्थ्यो। भर्ती हुँदाखेरि कति 3 कक्षा पढ्नुभएको अरे गाउँमा। अनि उहीँ पल्टनमा गएर नै अरू रोमन इङ्ग्लिस हुन्थ्यो नि त पहिला त, तर अङ्ग्रेजी पनि असाध्यै राम्रो थियो बाउको। कसरी उहाँले इम्प्रुभ गर्नुभयो होइन, आफ्नै मेहनतले चाहिँ त्यसरी एकदम अध्ययन गर्ने व्यक्ति चाहिँ हुनुहुन्थ्यो। हिन्दी चाहिँ थोरै थोरै, बरु अङ्ग्रेजी राम्रो बोल्नुहुन्थ्यो। बुवालाई त हामीले पैसा माग्ने आँटै गर्दैनथ्यौँ होइन, आमालाई चाहिँ माग्थ्यौँ, आमाले अलिअलि दिनुहुन्थ्यो। आमासँग झगडा गरेको त्यस्तो मैले कहिले पनि सुनिनँ। त्यस्तो हामीलाई त त्यस्तो केही दिनु भएन, म त बाहिर हुँदैन, बाउ बितिहाल्नुभयो। त्यही हो, उहाँ एकदमै टाइम टेबलमा एकदमै कडा हुनुहुन्थ्यो। त्यो टाइममा चल्नु चाहिँ हामीले जान्यौँ भनौँ न। जस्तो बरालिने कामहरू भएन होइन, बाउको के अरे शासनले गर्दा भनौँ न, नियमले गर्दाखेरि चाहिँ त्यस्तातिर चाहिँ गइएन जस्तो लाग्छ मलाई, गइएन पनि। अनि उहाँको स्वभाव भन्ने चाहिँ एकदमै अब पल्टने मान्छे, अलिकति कडाइ स्वभाव हुनुहुन्थ्यो। नियम कानुन एकदम टाइम टेबलमा हिँड्नुपर्ने हामीहरू है, सोधेर मात्रै घरबाट कहीँ जाँदा पनि सोधेर जानुपर्ने, टाइममा आउनुपर्ने, कडाइ स्वभावको हुनुहुन्थ्यो एकदम। बाबा अब खस्नुहुँदा त म त बाहिरै थिएँ, मैले खासै उहाँको अन्तिम कुरो चाहिँ मैले सुन्नु पाइनँ भन्नु पऱ्यो। अङ्ग्रेजी साल चाहिँ 91मा अन्तिमचोटि फोनमा होइन, अब भेटघाट चाहिँ। त्यस पछाडि म बाहिरै जाने क्रममा चाहिँ 91मा गएको हो, त्यतिखेर अन्तिमचोटि भेट भएको चाहिँ त्यति नै हो।
तत्कालीन समयमा पूर्व सैनिकहरू लाहुरे जीवनबाट रिटायर्ड पछि प्राय रमाइलो र नाचगानमा समय व्यतीत गर्ने परम्परा झाँगिदो अवस्था थियो। देशको राजनीति, समाजसेवा, व्यापार, व्यवसाय र विभिन्न सङ्घ संस्थामा केही नगण्य मात्रामा एक दुईजना व्यक्ति मात्र संलग्न हुने गर्दथे। तिनै मध्येका एक थिए क्याप्टेन कृष्ण बहादुर गान्खु कुलुङ। उनी रिटायर भएको 2023 सालतिर नेपालमा निरङ्कुश पञ्चायती व्यवस्था थियो। एक भाषा, एक भेष र एक नाराको नीति थियो। त्यस्तो विषम परिस्थितिमा कुनै पनि जातिको भाषा र संस्कृतिको कुरा गर्नु राजद्रोहीको बिल्ला बिहोर्नु पर्थ्यो र राज्य पक्षबाट कारवाही समेत भोग्नु पर्थ्यो। तर क्याप्टेन गान्खु पूर्ण रूपमा सचेत थिए कि आफ्नो मातृभाषा र कुलुङ संस्कृति लिखित दस्तावेजीकरण नभएकै कारण लोप हुने अवस्थामा पुगिसकेको छ भन्ने कुरामा उनी स्पष्ट थिए। त्यसैले जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै निकै असहज परिस्थिति र प्रतिकूल समयमा पनि उनले कुलुङ समुदायको भाषा र संस्कृतिमाथि गहिरो अध्ययन गरिरहे। मानव सभ्यता र जातिको अस्तित्वलाई भाषा र संस्कृतिले उजागर गरी पुस्तौं पुस्तासम्म जीवन्त राख्दछ भन्ने मान्यतालाई आत्मसात गर्नुपर्छ भन्ने उनको विचार थियो।
उहाँसँग हिँड्ने डुल्ने क्रममा 45-46 सालदेखि यता नै चिनजान चाहिँ भएको हो। तर यसरी हाम्रो कुलुङ सङ्घको बारेमा चाहिँ हाम्रो कुरोकानी भएको थिएन। उहाँ एउटा हाम्रो कुलुङ जातिको वरिष्ठ अभिभावक, जस हाम्रो कुलुङ जाति के हुनुपर्ने कसो हुनुपर्ने भनेर उहाँले पहिल्यैदेखि सोच्नु भएको थियो र एउटा हाम्रो कुलुङ जातिको चाहिँ मैले उहाँलाई अभिभावकको रूपमा नै हेर्नु चाहन्छु। उहाँ ट्रेनिङ प्राप्त आर्मीको मान्छे हो, त्यसले गर्दा उहाँ अलिकति कडा स्वभावको, हामी सबैलाई कन्ट्रोल गर्ने खालको कडा स्वभावको नै उहाँ थियो। हुनु सक्ने पनि थियो होला, तर उहाँ एउटा अभिभावकको रूपमा जन्मिनु भएको हुनाले केही अगाडि नै स्थापना हुनुमा हामी एकदम सफलता भइयो।
भाषा बिनाको संस्कृति र संस्कृति बिनाको भाषा अधुरो र अपुरो हुन्छ। त्यसैले भाषालाई तिखार्नुपर्छ र संस्कृतिलाई सिगार्नुपर्छ भनेर क्याप्टेन गान्खुले विचार व्यक्त गरेका थिए। भाषा र संस्कृतिको महत्त्वबारे चेतना नहुनु भाषा संस्कृति लोप हुनु मात्र नभई मान्छे र मान्छेको अस्तित्व नै लोप भएर जानु भन्ने मान्यता राख्नुहुन्थ्यो। यस्तै चेतना र विचारका कारणले गर्दा हरेक समय उहाँले विभिन्न खोज, अनुसन्धान तथा अध्ययन गरी निरन्तर रूपमा कलम चलाइरहनुभयो। अन्तत उनी रिटायर्ड क्याप्टेन सैनिकबाट साहित्यकार तथा लेखक बनिसकेका थिए। त्यही सिलसिलामा क्याप्टेन कृष्ण बहादुर गान्खुले कुलुङ भाषाको व्याकरण तथा शब्दकोश 2045, कुलुङ भाषाको लोकगीत 2048, नेपाली कुलुङ शब्दकोश 2049, नेपाली अङ्ग्रेजी कुलुङ व्याकरण 2053 र प्राचीन विश्व मानव वंशावली 2051 लगायतका कृतिहरू प्रकाशन गरी कुलुङ समुदायलाई अतुलनीय योगदान दिएका थिए। त्यसकारणले एकजना अवकाशप्राप्त सैनिकबाट आफ्नो जाति र समुदायको मुक्तिको निम्ति आफ्नो सारा जीवन नै समर्पण गर्ने एक उदाहरणीय व्यक्तित्वको रूपमा समेत क्याप्टेन गान्खुलाई मान्न सकिन्छ। क्याप्टेन गान्खुको सपरिवार धरानमा स्थायी रूपले बसोबास गरेपछि विक्रम सम्वत 2025 सालमा अर्को नयाँ घर बनाई पहिलाको घरदेखि त्यस घरमा सरेका थिए। हाल जुन घरबाट विद्यालय सञ्चालन भइरहेको छ, त्यसपछि विक्रम सम्वत 2042 सालमा त्यही छेउमै पुनः अर्को नयाँ घर बनाएका थिए, जुन घर अहिले गान्खु निवासको रूपमा समेत प्रसिद्ध रहेको छ।
स्वर्गीय क्याप्टेन कृष्ण बहादुर गान्खुको जन्म 1978 जेठ 15 गते भएको थियो। उहाँ चाहिँ पछिल्लो समयमा धरान झरिसके पछाडि धरानमा जुन यो कुलुगुस्खमको भवन रहेको छ, थुप्रै संरचनाहरू यहाँ देखिएको छ। यो संरचनाहरू पनि उहाँकै पहल कदमीमा निर्माण भएको थियो भने खास गरी यतापट्टि यो भवन, यो बिल्डिङ हामीले देखाइरहेका छौँ, यो उहाँको प्रतिमा पनि रहेको छ, उहाँको शालिग रहेको छ। यो शालिग रहेको जुन भवन चाहिँ उहाँको सम्झनामा क्याप्टेन कृष्ण बहादुर गान्खु कुलुङको सपरिवारले बनाइदिनु भएको थियो। उहाँको शिक्षाको कुरा गर्नु पर्दाखेरि चाहिँ घरबाटै सामान्य नेपाली भाषा बोल्ने, अङ्ग्रेजी भाषा चाहिँ बोल्ने, सैनिक सेवामा उहाँले चाहिँ रहँदाखेरि धेरै अङ्ग्रेजी भाषाहरू पनि सिक्नुभएको थियो। विक्रम सम्वत 1997देखि 2023 सालसम्म चाहिँ ब्रिटिस गोर्खा सैनिकमा उहाँले चाहिँ सेवा प्रदान गर्नुभएको थियो। कुलुङ भाषामा पनि धेरै उहाँले चाहिँ कृतिहरू प्रकाशन गर्नुभएको थियो। कुलुङ नेपाली शब्दकोशहरू निर्माण गर्नुभएको थियो। कुलुङ भाषा र नेपाली भाषाको व्याकरण तथा शब्दकोश निर्माण 2045, त्यस्तै गरेर कुलुङ भाषाको लोकगीत सङ्ग्रह 2048, त्यसै गरेर कुलुङ नेपाली शब्दकोश 2049, कुलुङ नेपाली अङ्ग्रेजी व्याकरण 2053 लगायतका चाहिँ थुप्रै खास गरी नेपाली र कुलुङ भाषामा कृतिहरू पनि प्रकाशन गर्नुभएको थियो भने थुप्रै तौरबाट उहाँले कुलुङ सङ्घलाई चाहिँ योगदान पुर्याउनु भएको थियो।
कुलुङ भाषामा थुप्रै कृति प्रकाशन गरिसकेका क्याप्टेन गान्खु अङ्ग्रेजी भाषामा निकै क्षमतावान व्यक्ति थिए। दार्जिलिङको गुरुवाथानबाट धरान आएका नेपाली दाजुभाइहरूलाई उनले अङ्ग्रेजी भाषा पढाएका थिए। विक्रम सम्वत 2046 सालको जनआन्दोलनपछि नेपालका आदिवासीहरूले आफ्नो भाषा र संस्कृति संरक्षण तथा स्वपहिचान र अधिकारको निम्ति आवाजहरू बुलन्द गरेका थिए र विभिन्न जातीय उत्थानको लागि सङ्घ संस्थाहरू स्थापना भए। यसै सिलसिलामा क्याप्टेन गान्खु सुरुमा किराँत राई यायोखाको सुनसरी जिल्ला कार्य समितिमा आबद्ध भएर संस्थागत सामाजिक सेवाको शुभारम्भ गरेका थिए। उनी यायोखाको कार्य समितिमा रहेकै समयमा राई भाषाको नाममा रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटाबाट बान्तावा भाषामा समाचार प्रसारण गर्ने निर्णय भएको थियो। त्यस विषयमा उनको सहमति थिएन। यायोखाले भाषाको रूपमा बान्तावा र सांस्कृतिक पर्वको रूपमा चामलिङको साकेलालाई अघोषित रूपमा प्रवर्धन गर्ने नीति अङ्गीकार गरी अन्य कुलुङ, थुलुङ र खालिङ आदिको भाषालाई व्यवस्था गरेको कारण क्याप्टेन गान्खुले त्यस विषयमा लिखित रूपमै आफ्नो कार्यकाल पूरा भएको दिन औपचारिक कार्यक्रमबाटै आफ्नो विमति पेश गरेका थिए।
पहाडबाट झरेपछि हामीलाई पनि त्यो पहाडमा काम गरे जस्तै गरी यता गर्नुपर्छ भन्ने खालको उहाँको त्यो स्वभाव थियो क्या। अब हामीले त्यतिखेर पहाडमा पालिने जनावर पशुपन्छीहरू सबै पालेको थियौँ। जस्तै हाँस थियो हामीसँग, कुखुरा थियो, बाख्रा थियो, गाई थियो, गोरु थियो है। त्यो बाख्राको लागि बिहानै हामी घाँस काट्न जान्थ्यौँ जङ्गलमा। घाँस काटेर ल्याएर आएपछि बल्ल स्कुल जानु पाउँथ्यौँ हामी। अनि शनिबार शनिबार त्यस्तै यो वरिपरि करेसाबारी थियो, त्यहाँ काम गर्नु पर्थ्यो, मकैबारी थियो, रहरी दालहरू रोप्थ्यौँ। अनि काममा चाहिँ उहाँ पनि अब खट्नुहुन्थ्यो, साह्रो कडा थियो। कुलुङ सङ्घ स्थापना गर्नुभन्दा अगाडि चाहिँ उहाँ चाहिँ किराँत राई यायोखामको चाहिँ जिल्ला कार्य समितिको चाहिँ तदर्थ समितिको चाहिँ अध्यक्ष बन्नुभएको थियो 46 सालतिर जस्तो लाग्छ मलाई। अनि त्यहाँनिर चाहिँ कुरो नमिलेपछि राईहरूको भाषामा चाहिँ अब बान्तावाहरू अलिकति हाबी भएको कारण चाहिँ उहाँले चाहिँ कुलुङ सङ्घ चाहिँ छुट्टै गठन गर्नुभएको रहेछ क्या। अनि त्यसपछि चाहिँ उहाँ एकदमै कुलुङ सङ्घको लागि, कुलुङ भाषा संस्कृतिको लागि चाहिँ उहाँ मरिमेटेर लाग्नु भएको हो। यो देवी गाउँमा चाहिँ 4-5 कट्ठा होला सायद, त्यो जग्गा किनेर त्यहाँ चाहिँ सङ्घको चाहिँ एउटा सानो भवन बनाएर सुरु गर्नुभएको कुलुङ सङ्घ भनेर। उहाँले आमासँग चाहिँ अलिअलि बोल्नुहुन्थ्यो, हामीलाई चाहिँ बोलाउनु हुन्न थियो क्या। अनि पछि मैले प्रश्न गर्दा आमालाई चाहिँ किन हामीलाई चाहिँ कुलुङ भाषामा नबोलाएको भन्दाखेरि चाहिँ उता पल्टनमा पनि उहाँहरू कुलुङ भाषा बोल्यो भने चाहिँ त्यो अलिकति हेप्ने खाले अरे क्या, पर्वते बोल्नु सकेन भने चाहिँ यो चाहिँ पाखे, यो अनपढ, यस्तो खालको अलिकति आरोप लाग्थ्यो अरे उहाँहरूलाई। र पछि पनि हामीलाई पनि त्यो सिकाउनु भएन उहाँले। छरछिमेकमा चाहिँ बुवा सबैले मान्थ्यो होइन, छरछिमेकको लागि त उहाँ विद्वान पनि हो, मान्छे पनि राम्रो हो, तर हामीलाई चाहिँ एकदमै कडा लाग्थ्यो हामीलाई चाहिँ क्या। सङ्घबाट माथि मन्दिर डाँडासम्म बाटो बनाएको थियौँ त्यतिखेर। त्यतिखेर 80,000 खर्च गरेर हामीले बाटो बनाएको थियौँ कि जेसिबीले खनेर कच्ची बाटो बनाएर त्यो गाडी पुर्याएको थियौँ। त्यतिखेर उद्घाटन गर्न जाँदा चाहिँ म पनि गएको थिएँ, मेरै अगाडि सास गएको हो। त्यस्तो त केही भन्नु भएन उहाँले। एउटा भनेको चाहिँ मेरो आँखा त राम्रै छ त, मलाई यस्तो के भएको चाहिँ भन्नुभएको थियो कि एकचोटि। बिस्तारामा बोल्दा बोल्दै अब हामीसँगै थियो, आमा थियो, म थिएँ, बहिनी थियो र दाजुहरू चाहिँ हुनुहुन्थ्यो। यही बिपी क्याम्पकै हस्पिटलमा हो, सेमी क्याबिनमा हो त्यो। यसरी ढेसेर बसिरहनु भएको थियो। अनि आमा र बहिनी चाहिँ छेउमै थियो, म चाहिँ यता ढोकामा बसिरहेको थिएँ। अनि आमाले एकैचोटि लौ न लौ न के भयो भन्नु थाल्नुभयो होइन। अनि यसो हेरेको त्यत्तिकै फुस्सै जानुभयो क्या त्यो उहाँ त। त्यसरी चाहिँ उहाँ बित्नु भएको हो। सुगर, प्रोस्टेट र प्रेसरले गर्दाखेरि अलिकति गाह्रो बनाएको थियो।
विक्रम सम्वत 2049 साल पौष 17 गतेदेखि 20 गतेसम्म सुनसरी जिल्लाको धरान 10 स्थित सम्पन्न भएको कुलुङहरूको आम भेलाले नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ कुलु गुस्खमको तदर्थ समिति गठन भएको थियो। उक्त समितिको अध्यक्षको रूपमा सर्वसम्मत चयन भएका क्याप्टेन गान्खुले शून्यबाट सुरु भएको कुलुङ सङ्घमा संस्थागत विकास र भौतिक संरचना अन्तर्गत विभिन्न कार्यालय स्थापना गर्नका लागि डटेर लागि परेका थिए। त्यसपछि संस्थालाई अगाडि बढाउने क्रममा कैयौं छलफल र बैठकहरू उनको आफ्नो निजी घरमै गरेका थिए। बैठकमा खाजा पानीको खर्च व्यवस्था समेत प्राय आफैले गरेका थिए।
विश्व मानव वंशावली पनि उहाँले अध्ययन गरेर पुस्तक निकाल्नु भएको छ। त्यसमा मानवको कसरी उत्पत्ति भयो, कुन कुन मानव समूहहरूको चाहिँ कहाँ कहाँबाट आएका थिए र हामी कसरी कहाँबाट आयौँ र अहिले यहाँ नेपालमा हामी चाहिँ बसोबास गर्दै आएका छौँ भन्ने किसिमका कुराहरू पनि उहाँले त्यो पुस्तकमा दर्शाउनु भएको छ। र उहाँको त्यो पुस्तकलाई हेर्दाखेरि निकै अध्ययनशील विश्व जगतको कुराहरू त्यहाँ उहाँले गर्नुभएको छ। त्यति बेलामा उहाँले चाहिँ विश्वभरको चाहिँ कुराहरू अध्ययन गरेर उहाँले आफ्नो अभिव्यक्तिहरू त्यहाँनिर दिनुभएको छ र त्यसले हामीलाई केही न केही मात्रामा निर्देशनहरू गरेको छ। र एउटा अध्ययनशील, चिन्तनशील र एउटा नेतृत्वदायी व्यक्तित्व उहाँ हुनुहुन्थ्यो। उहाँ ब्रिटिस आर्मीको क्याप्टेन भए तापनि क्याप्टेनको रिटायर्ड पश्चात उहाँले अरू आफू जस्तै सहोदर रिटायर्ड ब्रिटिस आर्मीहरूलाई उहाँले साथ लिनुभयो। सहकर्मीहरू रिटायर्ड आर्मीहरूलाई भेला गराएर कुलुङ संस्थाहरूको स्थापना गर्नुभयो। र कुलुङ यो भवन अहिले जहाँ हामी छौँ यो कुलुङ भवनको जग्गा खरिद गर्ने सन्दर्भमा पनि उहाँहरूको ठुलो योगदान छ। उहाँहरूको त्यो दूरदर्शिता देख्नुपर्छ। उहाँले अहिले यसरी यो जग्गा सबै आफ्नो प्राइभेट निजी पैसा लगाएर त्यतिखेर किन्नु भएको हो। त्यति बेला किन्नु भएको कारणले गर्दाखेरि नै अहिले हामी कुलुङहरू सबैले यो उपभोग गरिरहेछौँ, अफिसहरू बनाएका छौँ र हामी यहाँ यत्रो यो परिसरमा हामी हरेक कार्यक्रमहरू गर्न हामीलाई यहाँ सजिलो भएको छ। भाषा चाहिँ कुलुङहरूको अलग छ, छुट्टै छ र यसले हामीलाई छुट्टै पहिचान दिन्छ भन्ने हिसाबले कुलुङ भाषाको विकास गर्नुपर्छ भन्ने हिसाबले उहाँले नेपाली कुलुङ शब्दकोश पनि निकाल्नुभयो। यसको साथै उहाँले एउटा बोलीचालीमा मानव समाजमा शब्दहरू, वाक्यहरूको चाहिँ निर्माण कसरी हुने, त्यसलाई कसरी कुलुङ भाषाबाट चाहिँ हामीले त्यसको संरचना भएको छ, त्यसमा त्यो व्याकरण पनि उहाँले लेख्नु भएको।
क्याप्टेन गान्खुले सबैसँग हातेमालो गर्दै विशेषतः आफ्नो रिटायर्ड नम्बरी साथीहरूसँग आर्थिक सङ्कलन गरी तत्कालीन अवस्थामा आफ्नो तर्फबाट 60,000 रुपैयाँ सहयोग निकाली धरान स्थित साबिक 5 कन्या 5 देवीगाउँ हाल धरान उपमहानगरपालिका वडा नम्बर 5मा 5 कट्ठा जग्गा कुलु गुस्खमको नाममा खरिद गरी लगभग 2 वर्षको अन्तरालपछि विक्रम सम्वत 2053 सालमा एकतले आरसीसी भवन ठड्याउन सफल भएको थियो। उक्त कुलु गुस्खमको भवन तत्कालीन सरकारका मन्त्री बलबहादुर राईको हातबाट उद्घाटन भएको थियो। कुलु गुस्खमलाई जिल्ला प्रशासन कार्यालय सुनसरीबाट नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ भनी आधिकारिक रूपमा दर्ता गराउन प्रमुख भूमिका क्याप्टेन कृष्ण बहादुर गान्खुकै रहेको थियो। कुलु गुस्खम दर्ता गर्ने क्रममा सोलुखुम्बु, भोजपुर, सङ्खुवा सभा, सुनसरी, मोरङ, झापा र इलाम जिल्लाका कुलुङ अगुवा तथा प्रतिनिधिहरूको प्रतिनिधिमूलक सहभागिता रहेको थियो, जसमध्ये कीर्तिमान कुबित्ती, तिलक शङ्कर सोम्फोरू, प्रेमबहादुर रेन्हो र वीरचन्द्र रेन्हो लगायतले क्याप्टेन गान्खुलाई नजिकबाट भरपूर सहयोग गरेका थिए। कुलु गुस्खम दर्ता पश्चात पनि अध्यक्षको पदमा रहेर संस्थालाई क्याप्टेन गान्खुले नै डोर्याएका थिए।
2026 सालमा मैले देखेको थिएँ। सकेमा मात्रै होइन, तर अब मानिस भन्थे मेरो आमाहरू बाउहरूसँग राम्रो परिचय चिनाजान भएको थियो। कोही कोही बेला उहाँहरूको बारीतिर गोरु जोत्नु पनि जान्थेँ। 52 सालदेखि म यो कुलुङ सङ्घमा लागेँ। त्यही खालिङजी मेरो भान्जा पनि हो, लु उसलाई जिम्मा दिनुपर्छ भने। अनि यो निर्माण अध्यक्षमा म 5 वर्ष बसेँ। 10 रुपियाँ र 20 रुपियाँभन्दा पैसा दिएन। त्यसै गर्दा उहाँले चाहिँ आशा के देखाउनु भयो भने 60,000 दिन्छु भने, अब पैसा चाहिँ को कोले दियो, तर क्याप्टेन मामाले चाहिँ कृष्णबहादुर गान्खुले चाहिँ 60,000 पैसा दिएको हो। 32 दिन त मैले यहाँ डेली रात दिन खटेर यहाँ ढुङ्गा सोलिङ गर्ने, यहाँ बारीमा श्रमदान गर्दै, अनि कोही कोही बेला क्याप्टेन साहबले मामा आउँथे, कोही कोही बेला, अनि निनी आउँथे, फुपू माइजू। मलाई क्याप्टेनले यहाँ आउँदा चाहिँ बनाइसकेपछि चाहिँ मलाई बक्सिस 25 रुपियाँ दिएको थियो, त्यो पनि ठुलो हो नि। सहयोग माग्नु जाँदा पनि कुलुङ्गेको झोला आयो भन्थ्यो मलाई त, यो चौकीबारी यो त सारा घुमेँ मैले, सारा घुमेको पैसा माग्नुलाई वीरचन्द्रसँग। भवनै बनाइदियो, अहिले पनि बनाएको छ। उहाँले चाहिँ धेरै हो गाली पनि गरे, झोके पनि हो, तर माया पनि गर्ने। घर चाहिँ काठको थियो, अहिले पो त्यस्तो बनाएको हो, पहिला काठको थियो। पल्लो किता थियो पहिला क्याप्टेनको, पछि उहाँले बेचेर चाहिँ अर्को क्याप्टेनले किने, त्यो अहिले बनेको छैन। अनि वल्लोपट्टि उहाँले किन्नुभएको, मसँग नै किताब छ उहाँले छापेको किताबहरू। कोही कोही बेला चाहिँ अलि रिसाउने, अलि ढिलो आयो भने यो चाहिँ नेपालको टाइम यही हो, ब्रिटिसको टाइम हुनुपर्छ भन्थे। जाडो चाहिँ अब हामीले नि खानु नदिने, है नखानु, यो त यसले त नराम्रो बोल्छ केटा मानिस, नखाने, यो खाने चिज छैन, रित गर्दा चलाउनु, यति खानु, यसो मुखमा चाट्नु बस भइहाल्यो भन्थे। त्यति हो। कहाँ अब घरमै खाएको देखिनँ भने बाहिर त मातेको त कोही छोडिदिउँ न, देखिनँ मैले।
कुलु गुस्खममा क्याप्टेन कृष्ण बहादुर गान्खुको आगमन तथा नेतृत्वसँगै तीनवटा कुलुङ संस्था विक्रम सम्वत 2047 सालमा स्थापना भएको महाकुलुङ रिदोम्सा सोलुखुम्बु, विक्रम सम्वत 2049 सालमा स्थापित नेपाल किराँत कुलुङ राई भाषा संस्कृति उत्थान सङ्घ काठमाडौँ र विक्रम सम्वत 2049 सालमै स्थापना गरिएको क्याप्टेन गान्खुको नेतृत्वमा रहेको नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ सुनसरी बीच निकै लामो समयसम्मको अन्तर्संवाद र छलफलपछि विक्रम सम्वत 2057 सालमा वरिष्ठ अधिवक्ता तेजबहादुर वालाखाम कुलुङको कानुनी परामर्शमा तीनवटै संस्थालाई एकीकृत गरी एक मात्र साझा संस्था नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ किराँत कुलु गुस्खम भनेर स्थापित भएको हो। एकीकृत सङ्घको अध्यक्षको जिम्मेवारीमा पुनः क्याप्टेन कृष्ण बहादुर गान्खु नै सर्वसम्मत चयन भएका थिए। कुलुङ जातिको भाषा र संस्कृतिको संरक्षण गर्दै कुलु गुस्खमलाई काँधमा जुरुक्क बोकेर अगाडि बढाउने क्रममा क्याप्टेन गान्खुले विशेष गरी दुईवटा चुनौतीलाई सामना गर्नु परेको थियो। पहिलो, यायोखाले कुलुङ जातिको भाषा र संस्कृति ओझेलमा पारेको थियो, जुन भाषा र संस्कृतिलाई लिखित दस्तावेजीकरण गरी पहिचानमा ल्याउनु मुख्य चुनौती थियो। दोस्रो, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 साथै आईएलओ कन्भेन्सन 169 को मापदण्ड अनुसार कुलुङ जातिको आधारहरू सबै भएकोले गर्दा जातीय सूचीकरणको माग राख्दै अभियानलाई सशक्त रूपमा अगाडि बढाउनु अर्को चुनौती थियो।
कृष्णबहादुर गान्खुलाई मैले चिन्नु पर्दा हाम्रो नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घको चाहिँ उहाँहरू एक खालको जन्मदाता हो। सुरुमा कुलुङ सङ्घले जग्गा किन्दैछ अरे, किन्नुपर्छ भनेर चाहिँ कुराकानी हुँदै गर्दाखेरि के हो त भनेर बुझाउने नै कृष्णबहादुर गान्खु र वीरचन्द्र रिन्होज्यूले त्यो गाउँमा घर घरै गएर यसरी हाम्रो कुलुङहरूको लागि जग्गा किन्नुपर्छ। जग्गा खरिद गर्दै गर्दा जति पनि अब आर्थिकहरू त्यहाँ सहभागी त धेरैजना थियो होला, तर सबैभन्दा मूलत रूपमा हाम्रो कृष्ण गान्खुको नै लगानी चाहिँ अलिकति त्यति बेला बढी थियो। हाम्रो नेपाल कुलुङ राई भाषा र पत्ती सम्फरूको माको रिदुम्छा, जस्तै सुनसरीको नेपाल किराँत कुलुङ राई भाषा संस्कृति उत्थान सङ्घ थियो त्यति बेला। यो कुलुङ सङ्घ चाहिँ कुलुङ भाषामा हुनुपर्छ, के हो यो मैले बुझिनँ भन्दै गर्दा उहाँले ए बाबु हेक्सा भानखोङ खोरोको बन्दुक मिनिङको उये भनेर चाहिँ कुलुङ भाषामा सोधिहाल्नु भयो हेर्नुहोस् है। अनि ती साथी चाहिँ अलमल्ल पर्नुभयो। त्यसै कारणले अहिले हामी संस्था खडा गर्दैछौँ, भाषाको कुरा नगरौँ, भाषा चाहिँ जीवित राख्नै पर्छ, तर यो भाषा तिमीले बुझ्दैन भने यहाँ सबै बस्नेले कसरी बुझ्छ भने चाहिँ बन्दुकको नाम चाहिँ तपाईँको उहाँले कोदुप्सी कि केही भन्नुभएको थियो क्या, अहिले जस्तो लाग्छ। यसरी चाहिँ उहाँले सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो। त्यहाँ निर्माण कार्य हुँदै गर्दा मलाई जिम्मेवार चाहिँ के दिनुहुन्थ्यो, यो मेरो नातिले हेर्छ, यसले गर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। अब त्यति बेला तपाईँको खोलाबाट चाहिँ ढुङ्गा बोक्नु पर्थ्यो डोकोमा होइन, भवन बनाउँदै गर्दा पनि तपाईँको डिजाइन उहाँकै हो, उसले हेरेपछि सक्यो भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यसरी चाहिँ अब एक खालको हाकाहाकी हुन्छ नि त लाहुरे स्वभावको, त्यसै पनि उहाँ त क्याप्टेन मान्छे, मैले बाजेको रूपमा हेर्थेँ, संस्थापक एउटा कुलुङ सङ्घको जन्मदाता हो, तर उहाँले त्यसरी चाहिँ गर्नुहुन्थ्यो।
कुलु गुस्खमको निकै अप्ठ्यारा परिस्थितिलाई चिर्दै विभिन्न जिल्ला तथा इकाइ समितिको गठन गर्दै आफ्नो विभिन्न भातृ सङ्गठनहरू विस्तार गर्दै कुलुङ जातिको बारेमा चिन्तन मनन गर्न, विचारमा प्रष्टता ल्याउन, सबै कुलुङहरूलाई ऊर्जा दिँदै अगाडि बढाउन क्याप्टेन गान्खुले अमूल्य योगदान गरेका थिए।
कुलुङ जातिको मुद्दालाई स्थापित गर्न विषम परिस्थितिको बावजुद पनि कुलुङ संघले राजधानी काठमाडौँ केन्द्रित विभिन्न कार्यक्रमहरू अगाडि बढाएका थिए। क्याप्टेन कृष्ण बहादुर गान्खु आफ्नो जातीय अस्तित्व र पहिचानको निम्ति निकै स्पष्ट र दूरदृष्टि भएको व्यक्ति मानिन्छ। कतिपय जानकारहरूका अनुसार हाल प्रचलनमा रहेको हाङ यलम्बरको प्रतिमाको परिकल्पना समेत उनले नै गरेका बताउँछन्। गोर्खा सैनिक सेवामा उनको सिपाहीको रूपमा रहेर लामो समयसम्म सँगसँगै सेवा गरेका दण्डीराम राई मूर्तिकार हुनुहुन्थ्यो। रिटायर्डपछि धरानमा क्याप्टेन गान्खुको परिकल्पना तथा अनुरोधमा यलम्बरको प्रतिमा पहिलोचोटि दण्डीराम राईले निर्माण गरेको थुप्रै जानकारहरूले बताउने गरेका छन्।
कृष्णबहादुर गान्खुलाई एउटा कुलुङ संस्थाको संस्थापकको रूपमा मात्र नलिएर उहाँले कुलुङ समुदायलाई साहित्यको माध्यमबाट, शब्दकोशको माध्यमबाट, वंशावलीको माध्यमबाट योगदान गर्नुभएको छ। नेपालका 142 जातिहरूमध्ये राष्ट्रिय तथ्याङ्कमा हेर्ने हो भने एउटा जातिको रूपमा स्थापित हुन सकेका छौँ र भाषिक हिसाबले यो मुलुकमा 124 भाषा छन्, त्यसमध्ये कुलुङ भाषा पनि सूचीकृत भएको अवस्था छ। र आज यसरी हामीले यी कुलुङ समुदायको पहिचान र अस्तित्व निर्माण सँगसँगै भाषा, संस्कार र संस्कृति संरक्षण सम्वर्धनको हामीले कामहरू गरिरहनुमा हाम्रा कुलुङ समुदायलाई आज हामी कुलुङ हौँ भनेर चिनाउनको निम्ति हाम्रा स्वर्गीय क्याप्टेन कृष्ण बहादुर गान्खु जो संस्थापक हुनुहुन्छ, आज उहाँहरूको योगदानको कारणले, आज उहाँहरूको उत्प्रेरणाको कारणले र उहाँहरूले यो कुलुङ समुदायलाई स्थापित गरिराख्नु भएको कारणले गर्दा आज हामी समग्रमा यो मुलुकमा किराँती एउटा जाति हो भनेर गर्वका साथ हामी आफ्ना एउटा समृद्धता उन्मुख हुनको निम्ति हामीले आफ्नो पहिचान र अस्तित्व खोजिरहेको अवस्था छ। त्यसैले म उहाँलाई सदा सदा सम्झन चाहन्छु।
क्याप्टेन कृष्ण बहादुर गान्खुले आफ्नो सर्वस्व जीवन नै कुलुङ समुदायको विकास र हकहितको निम्ति खर्चेका थिए। लेखन र दस्तावेजीकरणको हिसाबले होस् या कुलुङहरूको विभिन्न भौतिक संरचना निर्माणको हिसाबले होस्, कुलुङ जातिको पहिचान र अधिकार प्राप्तिको हिसाबले होस् या संस्थागत संरचना विस्तारको हिसाबले होस्, अन्तिमसम्म लड्दा लड्दै जीवनमा त्यस्तो खासै ठुलो रोगले नसताएका क्याप्टेन कृष्ण बहादुर गान्खु सुगर, प्रेसर र प्रोस्टेट रोगले च्यापेर थलिएको अवस्थामा पुगेका थिए। अन्तत विक्रम सम्वत 2059 साल कार्तिक 23 गते 81 वर्षको उमेरमा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अपरेसनको क्रममा उनको असामयिक निधन भएको थियो।
जेठाजु भनेर चिन्छु। कडा कडा हुनुहुन्थ्यो। कृष्ण बहादुर क्याप्टेन थियो र कुलुङ सङ्घलाई यति राम्रो गर्दै ल्यायो। कृष्ण बहादुर क्याप्टेनले स्थापना नगरेको भएदेखि तर अब यस्तो हुने थियो कि थिएन। यति बेला कुलुङको अब नाम नै अब नाक ठडिएको छ। हामी कुलुङहरू पछाडि हुन्थ्यौँ होला। यति बेला अब राम्रै भइरहेको छ।
क्याप्टेन कृष्ण बहादुर गान्खुको निधनपछि पनि उनको श्रीमती, छोरा, बुहारी तथा छोरी ज्वाइँ सपरिवारले कुलुङ समुदायको हितको निम्ति हृदय खोलेर अथाह सहयोग गरिराख्नु भएको छ। आफ्नो पापाको अधुरो सपनालाई साकार बनाउन कुलुगुस्खमको उन्नति र प्रगतिका लागि थुप्रै आर्थिक, भौतिक र बौद्धिक रूपमा सहयोग गर्दै आइरहनु भएको छ। उहाँको स्मृतिमा धरान उपमहानगरपालिका वडा नम्बर 5 स्थित कुलुङ सङ्घको कार्यालय भवन निर्माण गरी सपरिवारको तर्फबाट कुलुगुस्खमलाई हस्तान्तरण गरेका छन्। त्यस्तै काठमाडौँको सुन्ताखान स्थित कुलुङ सांस्कृतिक भवन निर्माण कार्यमा पनि महत्त्वपूर्ण आर्थिक सहयोग गरी एउटा कोठा नै उहाँको नाममा निर्माण गरिदिएका छन् र उहाँको कान्छा छोरा चुडामणि गौतम गान्खु कुलुगुस्खमको पूर्व केन्द्रीय कोषाध्यक्षमा रही संस्थालाई महत्त्वपूर्ण योगदान पुर्याएका छन्। क्याप्टेन गान्खुको अभावमा सपरिवारको तर्फबाट कुलुङ सङ्घलाई जसरी निरन्तर सहयोग प्रदान भइरहेको छ, यसले सारा कुलुङहरूलाई क्याप्टेन गान्खुको सम्झना दिलाउन मात्र होइन, उहाँले जन्माइराखेका कुलुगुस्खम संस्थाप्रति थप जिम्मेवारी र संवेदनशील बनाइरहेको अनुभूति गर्न सकिन्छ र कुलुङ भाषा र संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने उत्प्रेरणा समेत दिइरहन्छ। क्याप्टेन गान्खुले कुलुङ समुदायप्रति गरेका योगदानहरू अतुलनीय र अद्वितीय रहेको छ। उनको पार्थिव शरीर यस धरतीमा नरहे पनि उनले कुलुगुस्खम र समग्र कुलुङ समुदायलाई दिएको अतुलनीय योगदान तथा उनका विचार, दर्शन र कृतिहरू हामी माझ अनवरत रूपले बाँचिरहेका छन्।
र सदा सदा अमर बनेका छन्।